घरेलु मैदानमा वेस्ट इन्डिजको ए टोलीसँग 5 खेलको टी20 सिरिज खेलेपछि यतिबेला नेपाली क्रिकेट टोली आउँदो जेठमा वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकपको तयारीका लागि अमेरिका पुगेको छ। अमेरिकामा नेपाली क्रिकेट टोलीले करिब एक महिना आउँदो विश्वकपलाई मध्यनजर गर्दै तयारी गर्नेछ। नेपाली टोलीका स्टार खेलाडी सन्दीप लामिछाने भने नेपाली टोलीसँग छैनन्। उनले यो विश्वकप नखेल्ने लगभग पक्का जस्तै बनेको छ। अदालतमा मुद्दाको सुनवाई प्रक्रिया लम्बिँदै जाँदा सन्दीपले आउँदो टी20 विश्वकप नखेल्ने लगभग पक्का जस्तै बनेको हो। यस्तो अवस्थामा नेपाली क्रिकेट टोलीले आउँदो टी20 विश्वकपमा कस्तो प्रदर्शन गर्ला, आम नेपाली समर्थकहरूले निकै नै चासोका साथ हेरिरहेका छन्। दर्शकवृन्द, यो भिडियोमा भने म स्टार ब्याट्सम्यान कुशल भुर्तेलको बारेमा चर्चा गर्दैछु। भुर्तेल पछिल्लो समय फर्ममा छैनन्। उनलाई विपक्षी बलरहरूले निकै नै दबावमा राखिरहेका छन्। उनलाई क्रिजमा रन बनाउन निकै नै सकस भइरहेको छ। विपक्षी बलरहरू विरुद्ध उनले रनका लागि निकै नै सङ्घर्ष गरिरहनु परिरहेको छ। भुर्तेल नेपाली टोलीको निर्विकल्प पहिलो रोजाइका ओपनर हुन्। विगत लामो समयदेखि उनले पहिलो रोजाइको ओपनरका रूपमा नेपाली टोलीका लागि ब्याटिङ आक्रमणको सुरुवात गरिरहेका छन्। तर पछिल्लो समय उनको प्रदर्शन अत्यन्तै निराशाजनक छ। आम नेपाली क्रिकेट समर्थकहरूका लागि चिन्ताजनक छ। विगतमा भुर्तेलले नेपाली टोलीका लागि महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण प्रदर्शन गरेका छन्, तर अहिले भने उनी महत्त्वपूर्ण खेलमा नेपालका लागि महत्त्वपूर्ण प्रदर्शन गर्न चुकिरहेका छन्। समग्रमा भन्नुपर्दा आउँदो टी20 विश्वकपका लागि भुर्तेलको प्रदर्शन निकै नै महत्त्वपूर्ण हुनेछ, तर उनी ठिक विश्वकप अघि आफ्नो लय खोजिरहेका छन्, फर्म भेट्टाउन सङ्घर्ष गरिरहेका छन्। भिडियोको सुरुवातमा भुर्तेलको पछिल्लो एक वर्षको प्रदर्शन कस्तो रह्यो यस बारेमा चर्चा गरौँ। टी20 र वानडे फर्म्याट गरी भुर्तेलले पछिल्लो एक वर्षमा 14वटा सिरिज खेले। नेपाली टोलीले खेलेका हरेक सिरिजमा उनको सहभागिता अपरिहार्य रह्यो र उनले हरेक सिरिजमा नेपालको तर्फबाट खेले। यो एक वर्षमा उनले 5वटा वानडे सिरिज खेले भने 9वटा टी20 सिरिज खेले, तर अधिकांश सिरिजमा उनी राम्रो प्रदर्शन गर्न चुके, उनी सुपर फ्लप भए। गत वर्ष अर्थात् ठिक एक वर्ष अगाडि वैशाखमा घरेलु मैदानमै भुर्तेलले नेपाली टोलीका लागि एसिसी प्रिमियर कप खेले, जहाँ उनले 5 खेलमा 84 रन मात्र बनाउन सके। यो प्रतियोगितामा उनी राम्रो प्रदर्शन गर्न चुके। उनको सर्वाधिक स्कोर 43 रह्यो। यो प्रतियोगितामा उनले 16 को एभरेजमा रन बनाएका थिए। एसिसी प्रिमियर कप पछि भुर्तेलले नेपाली टोलीका लागि जिम्बाब्वेमा आइसिसी वर्ल्ड कपको क्वालिफायर खेले। यो प्रतियोगितामा भने भुर्तेलको प्रदर्शन शानदार रह्यो। यो प्रतियोगितामा उनले नेपाली टोलीका लागि सर्वाधिक रन बनाए। यो प्रतियोगितामा 6 खेल खेलेका भुर्तेलले 213 रन बनाए। उनले 35 को एभरेजमा रन बनाएका थिए। यो प्रतियोगितामा उनले एक अर्धशतक हाने। उनको सर्वाधिक स्कोर 99 रह्यो। त्यसपछि भुर्तेलले नेपाली टोलीका लागि श्रीलङ्कामा ACC Emerging Teams Asia Cup खेले, जहाँ 3 खेलमा उनले 72 रन बनाए। त्यो प्रतियोगितामा उनले एक अर्धशतक हानेका थिए। उनको सर्वाधिक स्कोर 71 रह्यो। त्यसपछि भने भुर्तेल नेपाली टोलीका लागि टी20 फर्म्याटमा केन्द्रित रहे। उनले चीनमा एसियन गेम्स खेले, जहाँ उनले 27 को एभरेजमा रन बनाए। एसियन गेम्समा 3 खेल खेलेका भुर्तेलले 82 रन बनाए। उनको सर्वाधिक स्कोर 35 रह्यो। एसियन गेम्सपछि भुर्तेलले नेपाली टोलीका लागि युएई, हङकङ र नेपाल सम्मिलित टी20 त्रिकोणात्मक सिरिज खेले। घरेलु मैदानमै भएको यो सिरिजमा भुर्तेलले 5 खेलमा 75 रन मात्र बनाउन सके। उनले 15 को एभरेजमा रन बनाएका थिए, जहाँ उनले एक अर्धशतक हाने। उनको सर्वाधिक स्कोर 50 रनको रह्यो। यो प्रतियोगितामा भुर्तेल सुपर फ्लप बनेका थिए। युएई, हङकङ र नेपाल सम्मिलित त्रिकोणात्मक टी20 सिरिजपछि भुर्तेलले नेपाली टोलीका लागि टी20 वर्ल्ड कपको एसिया क्वालिफायर खेले। यो प्रतियोगितामा भने भुर्तेलले रन बनाए। उनले यो प्रतियोगितामा नेपालका लागि सर्वाधिक रन बनाए। यो प्रतियोगितामा 5 खेल खेलेका भुर्तेलले 185 रन बनाए। उनले 37 को एभरेजमा रन बनाए। यो प्रतियोगितामा पनि भुर्तेलको ब्याटबाट एक अर्धशतक निस्कियो। उनको सर्वाधिक स्कोर 74 रह्यो।
त्यसपछि भने भुर्तेल वान डे फर्म्याटमा केन्द्रित रहे। लिग 2लाई मध्यनजर गर्दै नेपाली क्रिकेट टोलीले घरेलु मैदानमा क्यानाडासँग वान डे सिरिज खेलेको थियो, जहाँ नेपाली टोली तीनवटै खेलमा जित हात पार्न सफल भयो। यो प्रतियोगितामा भुर्तेलको ब्याट त्यति राम्रोसँग चल्न सकेन। यो प्रतियोगितामा 2 खेल खेलेका भुर्तेलले 75 रन बनाए। उनले 37 को एभरेजमा रन बनाएका थिए। त्यस क्रममा उनको ब्याटबाट एक अर्धशतक निस्कियो। उनको सर्वाधिक स्कोर 62 रह्यो। त्यसपछि भुर्तेलले लिग 2मा नेपाली टोलीका लागि खेले। लिग 2का 4 खेलमा भुर्तेल सुपर फ्लप बने। उनले 4 खेलमा 112 रन मात्र बनाउन सके। यो सिरिजमा उनले 28 को एभरेजमा रन बनाए। यो प्रतियोगितामा उनले एक अर्धशतक बनाए। उनको सर्वाधिक स्कोर 66 रन रह्यो। त्यसपछि भने भुर्तेल नेपाली टोलीका लागि T20 फर्म्याटमा केन्द्रित रहे। नेपाल, नेदरल्यान्ड्स र नामिबिया बीचको त्रिकोणात्मक T20 सिरिजका 4 खेलमा भुर्तेलले 32 रन मात्रै बनाए। यो सिरिजमा उनी सुपर फ्लप बनेका थिए। यो सिरिजपछि नै भुर्तेलको प्रदर्शन अत्यन्तै कमजोर रह्यो। यो सिरिजमा भुर्तेलको सर्वाधिक स्कोर 20 रन रहेको थियो। नेपाल, नेदरल्यान्ड्स र नामिबिया बीचको त्रिकोणात्मक T20 सिरिजपछि नेपाली टोली हङकङ भ्रमणमा गयो। हङकङ भ्रमणमा पनि नेपाली टोलीबाट भुर्तेलले खेलेका थिए, जहाँ उनको ब्याटबाट 3 खेलमा 64 रन मात्र बन्यो। उनले 32 को एभरेजमा ब्याटिङ गरेका थिए। यो सिरिजमा भुर्तेलले एउटा अर्धशतक हानेका थिए। नेपालको हङकङ भ्रमणपछि भुर्तेलले नेपाली टोलीका लागि आयरल्यान्ड ए विरुद्ध T20 series खेलेका थिए, जहाँ उनले 2 खेलमा 62 रन बनाए। उनको सर्वाधिक स्कोर 37 रन रह्यो। भुर्तेलले त्यसपछि नेपाली टोलीका लागि भारतको गुजरातमा नेपाल, गुजरात र बडोडा बीचको T20 friendship cup खेलेका थिए, जहाँ उनले 4 खेलमा 119 रन मात्रै बनाउन सके। यो प्रतियोगितामा उनले एक अर्धशतक हानेका थिए। उनको सर्वाधिक स्कोर 67 रन रह्यो। त्यसपछि भुर्तेलले नेपाली टोलीका लागि एसिसी प्रिमियर कप खेलेका थिए। ओमानमा भएको यो प्रतियोगिताका 6 खेलमा भुर्तेलले 68 रन मात्रै बनाउन सके। यो सिरिजमा उनले 11 को एभरेजमा रन बनाएका थिए। यो प्रतियोगितामा उनको सर्वाधिक स्कोर 32 रन रह्यो। यो सिरिजमा उनले राम्रो प्रदर्शन गर्न नसकेपछि नेपाली टोली एसिया कपमा क्वालिफायर हुन असफल भयो। सेमी फाइनलमै युएईसँग पराजित भयो। त्यसपछि भने भुर्तेलले पछिल्लो समय नेपाली टोलीका लागि नेपाल र वेस्टइन्डिज ए बीचको T20 series खेले, जहाँ 4 खेलमा उनले 32 रन बनाए। उनले 8 को एभरेजमा रन बनाए। उनको सर्वाधिक स्कोर 16 रन रह्यो। भुर्तेल यो सिरिजमा पनि सुपर फ्लप बने। भुर्तेलको ब्याटिङ प्रदर्शन अत्यन्तै कमजोर रहे पनि पछिल्लो समय बलिङ प्रदर्शन भने उनको दमदार बनिरहेको छ। उनी ब्याट्सम्यानबाट पूर्ण रूपमा अलराउन्डरका रूपमा देखा परेका छन्। उनको लेग स्पिन र गुगली नेपाली टोलीका लागि काम आइरहेको छ। नेपाल र वेस्टइन्डिज ए को बीचमा खेलिएको पछिल्लो सिरिजमा भुर्तेलले 4 विकेट लिएका छन्। त्यसअघि भुर्तेलले नेपालको हङकङ भ्रमणमा 7 विकेट लिएका थिए। त्यसअघि पनि भुर्तेलले पटक पटक नेपाली टोलीका लागि बलिङमा राम्रो प्रदर्शन गर्दै आएका छन्। समग्रमा भन्नुपर्दा पछिल्लो समय भुर्तेलको ब्याटिङ प्रदर्शन अत्यन्तै निराशाजनक छ, तर बलिङ प्रदर्शनमा भने उनले आशा देखाएका छन्। आउँदो T20 विश्वकपमा भुर्तेलले नेपाली टोलीका लागि महत्त्वपूर्ण प्रदर्शन गर्नुपर्नेछ, किनकि उनी नेपाली टोलीको ब्याटिङ मेरुदण्ड हुन्। आउँदो T20 विश्वकपमा उनले नेपाली टोलीका लागि ब्याटिङ मेरुदण्डको जसरी नै ब्याटिङ गर्नुपर्ने हुन्छ। आवश्यक परेको खण्डमा उनले लेग स्पिन र गुगली बलिङ मार्फत नेपाली टोलीको जितमा अहम भूमिका निभाउनु पर्ने हुन्छ। नेपाली क्रिकेटका लागि भुर्तेलले दिएको योगदान अतुलनीय छ। उनी अन्डर 16, अन्डर 19 हुँदै नेपाली टोलीका लागि खेलिरहेका छन्। उमेर समूहको प्रतियोगितामा पनि उनको प्रदर्शन दमदार हुँदै आएको थियो। त्यसैगरी सिनियर प्रतियोगितामा पनि उनको प्रदर्शन राम्रो हुने गरेको छ, तर पछिल्ला केही खेलमा उनको प्रदर्शन त्यति राम्रो हुन सकिरहेको छैन। भुर्तेल यस्ता खेलाडी हुन्, उनी जुनसुकै बेला पनि फर्ममा फर्किन सक्छन्। आशा छ आउँदो T20 विश्वकपको पहिलो खेलबाटै शानदार रन बनाएर उनी फर्ममा फर्किनेछन्। आउँदो T20 विश्वकपमा भुर्तेलले आफ्ना कमजोरीहरू सुधार गर्नेछन्। विगतमा गरिएको कमजोरीहरूबाट पाठ सिक्दै नेपाली टोलीका लागि राम्रो प्रदर्शन गर्नेछन् र आउँदो T20 विश्वकपमा नेपाली क्रिकेट टिमलाई विश्व क्रिकेटमा इतिहास रचाउनेछन्।